Good evening everyone, welcome back to my channel. Happy vote day. Happy vote day. आज भोट हाल्ने दिन है। सो हामी भोट हाल्न जाँदैछु। बिहानै जानुपर्ने, सबैजनाले बिहानै गएर भोट हालिसक्यो होइन, तर हामी बिहान हुलो हुन्छ होला, दिउँसोतिर हुलो हुन्छ भनेर अहिले हामी 3 बजीतिर हिँड्न लागेछौँ। सो भित्र भिडियो त खिच्न दिँदैन होला, त्यही नि बाटो बाटोको सानो सानो अपडेटहरू देखाउँदै जानेछु। भिडियो हेरेर बस्नु होला र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। ल छोरीले गेट बन्द गर्न लाग्यो, अब च्यापी हालेर हामी अब फाल्दियो, उता भित्रै फाल्दियो। गाइज एकदम सुनसान छ है हाम्रो बिन्दबासिनी। एकदम रमाइलो हुन्थ्यो यहाँनिर है, टुरिस्टहरू नि आउने अनि एकदम रमाइलो हुन्थ्यो, तर आज एकदमै सुनसान छ। के अरे डाइलग गाउँवालो, ये मेरो गाउँ है। ल गाइज आयो आयो बाइक स्कुटर आइरहेको एउटा। ल गाइज हामी हिँड्दैछौँ है। कुनै दिन एकदम रमाइलो हुने ठाउँ है, एकदम भिड, गाडी पनि एकदम चलाउन पनि गाह्रो हुने ठाउँमा आज चाहिँ एकदम सुनसानमा छ। अनि कोही चाहिँ भोट हालेर आइसकेको छ होइन, कोही आउँदै आइसकेछ। किन साडी लाएर आयो भनेर? साडी भनेको हाम्रो देश बनाउने देशको सवाल छ होइन। अहिले हामीले एउटा देश चलाउने व्यक्ति चुन्न गइरहेछ, अनि त्यस्तो जाँदा अनि एउटा आफ्नो ड्रेस, नेपाली ड्रेस साडी लगाउने त हो नि तिमीहरू चाहिँ। ल हेर त, प्यान्ट र उस लाएर। बाटो फ्री, बच्चाहरू पनि सबै यहीँ खेलिरहेछ।
ए भोट हाल्न जान लाग्यो होला।
बाटो फ्री भएर केटाकेटीहरू सबै बाटोमा खेलिरहेछ। यो हाम्रो नयाँ गल्ली साइड हो गाइज, नयाँ गल्ली पनि सुनसान।
किन खोज्नु पर्यो र?
ए गाइज यो टुनखेलको चौतार हो।
कार्ड भएपछि
यहाँनिर चाहिँ अब हामी भोट हाल्ने ठाउँमा आइपुग्नुलाई
कुन नम्बर खोज्ने र तपाईँको? ठ्याक्क हुन्छ नि, उहाँ खोज्न सजिलो हुन्छ कि।
मनोजलाई भन्नु पर्ला नि। ल नमस्ते दिदी, नमस्ते नमस्ते, ल नमस्ते नमस्ते, ल नमस्ते, ल सबैजना।
म चिसराज गुरुङको सम्पूर्णलाई नमस्कार है।
ल नमस्ते नमस्ते। बल्ल पो आयो हामी त। गाइजहरूले आफ्नो हाम्रो खोजिरहेको छ।
यही हो।
कुनै कुनै चेन्ज भएको दिदी तपाईँको ए
ए त्यही रहेछ। ल
के छ हिजो ल गएँ।
ल अल the best.
ल अल the best, ल तपाईँहरूलाई अल the best, हामी त के हो र। ल हामीले आफ्नो भोटको उसको लिस्टको भोट लिस्ट नामे रोलको नम्बर लियौँ। अब हामीलाई वहाँ जान सजिलो हुन्छ भनेर यहाँबाट नम्बर टिपेर क्रम सङ्ख्या के अरे हिजो घरमा ल्याएर दिएको थियो गाइज, हराइगएको छ, त्यही भएर फेरि हामीले यहाँ अर्को खोज्यो अनि अब जान लागेको। हामी चाहिँ त्यो राष्ट्रिय माविमा है हाम्रो भोटिङ स्पट, भोट हाल्ने ठाउँ।
उता निस्किने हो क्या होइन?
अब उतासम्म हो के अरे, नानीलाई दिइराख्नु पर्ला, नानीलाई दिइराख्नु पर्ला। अनि हामी उताबाट हो,
होइन, हामी उता हो जाने कि है उता त हो त नि, कस्तो उहाँ बस्नु पऱ्यो उतै।
उताबाट गएर उहाँको गेट।
झर्छ नि,
यहाँ टाढै रहेछ है यो त।
त्यसो भए नयाँ गल्ली झर्ने त्यहाँ भित्र राख्यो हुन्छ।
यताबाट कि टुनेल खन्दाको हुन्छ नयाँ गल्ली त्यो ओह्रालो छ नि नानी।
ओह्रालो भन्दा अलि माथि पर्छ क्या।
ल गाइज हामीले यहाँ यताबाट भित्र जानुपर्छ अब हामी भोट हाल्नलाई है। तर हामीलाई अब यो मोबाइलहरू, यो क्यामेराहरू केही नै लान दिन्न, त्यही भएर यतिमै मैले उस गर्छु। सो फेरि भोट हालिसकेपछि हजुरहरूलाई म भन्नेछु। अहिले चाहिँ क्यामेराहरू केही लान दिन्न, त्यही भएर मैले क्यामेराहरू थन्काएँ।
यस्तो गरेर देखा
गाइज,
यता देखा न।
भोट हालेमा गाइज, ढिलो आएर होला एकदमै, के अरे, मान्छे एउटा नरहेछ, हामी त सट्ट एकैछिनमा 5 मिनट लाग्यो।
धन्दै धन्दै बाहिरै घर फर्किनु परेको थियो।
यो कार्ड ल्याउनु बिर्सेर रहेछ। हेलो साहब, भोट हालेर आउनुभयो?
हाले।
केमा? ल भोट हाल्ने।
जेमा भयो नि, जेमा पनि मेरै मनमा छ नि, तँलाई भन्छु र मैले।
हेत्तेरिमा। भोट केमा हाल्यो भनेको त जेमा हाल्यो नि मेरो मनभित्रै छ नि। जेमा हाल्यो नि मेरै मनभित्र छ नि, किन भन्नु पर्यो अरे? आया, त्यसो भन्छ है बुढोले त, ठिकै छ हो, के भन्नु नै किन पर्यो र होइन गाइज? हामी भोट हालेर घर आइसक्यो। सो हामी अलि अबेलो गएको भएर उति साह्रो हुल भएन होइन, मान्छे नरहेछ। ठ्याक्कै दिएर हामीलाई समय लागेन, आइहाल्यो। सो हेरौँ अब कसले जित्छ है। जित्न त अब कसले जित्छ भन्यो भने आफ्नो एउटा भोट, आफ्नो एउटा मत किन खेर फालौँ भनेर हामी चाहिँ भोट हालेर आइसक्यौँ। सो मेरो यो सानो यो भोटिङ डेको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला र लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। ओके गाइज, यति भन्दै म हजुरहरूबाट बिदा लिएँ। Bye bye, see you.